नमस्ते everyone, सेवा and Sewaro, welcome back to my channel, welcome back to my new another vlog. फेरि पनि अर्को नयाँ ब्लग लिएर म प्रतिमा तपाईहरुको माझ उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ म बिहान बिहानै, बिहान बिहान भन्दा पनि मेरो लागि चाहिँ बिहानै हो, अब तपाईँहरूको लागि त होइन होला सायद। अहिले चाहिँ 9 बज्न आँटिसकेको छ। म चाहिँ जाँदैछु। आज चाहिँ हाम्रो छ स्कुल क्याम्पिङ। अब स्कुल क्याम्पिङ के भन्नुहुन्छ भने जुन अस्ति हाम्रो मिसेस पूर्वाञ्चल भएको थियो नि, ग्रेस इभेन्टबाट आयोजित भएको हो, त्यसबाटै फेरि पनि अर्को बच्चाहरूको चाहिँ kids mister and miss kids Purvanchal छ, त्यस के हो समथिङ टाइटल के हो त्यस्तै होइन, त्यस्तोको चाहिँ अब त्यसको पनि हुन लागेको छ। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ अहिले बच्चाहरूलाई चाहिँ स्कुल स्कुलमा चाहिँ हामी जाँदैछौँ इन्करेज गर्नको लागि, पार्टिसिपेट गर्न भन्नको लागि चाहिँ। त्यसैको लागि चाहिँ आज हाम्रो भेला हुँदैछ। 9 बजी भेला हुनुपर्ने, म त जहिले पनि ढिलै हुन्छु गाइजहरू। अनि 9 बजी भेला भएर आज हामी जान्छौँ स्कुल स्कुलमा। अनि आज अब एक दिनमा चाहिँ 10वटा स्कुलको टार्गेट हुनेछ, त्यहाँ जानेछौँ। अनि बाँकी भिडियो तपाईँहरूले त्यहाँ पुगेर राख्नेछु, त्यति चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला। ल गाइजहरू, हामी चाहिँ यहाँनिर भेला भइसक्यौँ टक्क सरहरूसँग। हामी 4जना चाहिँ अरू अरू हामी ग्रुपलाई चाहिँ पर्खिँदैछौँ। यहाँनिर हाम्रो राम सर, यता हाम्रो सन्तोष सर होइन, सन्तोष सर हाम्रो म्यानेजर, यता हाम्रो पञ्चु म्याम। अनि हामी चाहिँ आज यसको लागि चाहिँ हामी क्याम्पिङ गर्दैछौँ स्कुल स्कुलमा।
क्याम्पिङ गरिँदैछ।
साथीहरू तपाईँहरूको पनि छोराछोरी interested यहाँ हेर्नुहोला,
यहाँ पढ्नु junior and student Mrs Grace Purvanchal हुँदैछ। हजुरको पनि छोराछोरी कोही छ भने पार्टिसिपेट गराउनु होला।
गराउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ तातो तातो आलुचप खाँदै अब एकछिन खाजा खान्छौँ, अनि त्यस पछाडि हामी लाग्छौँ हाम्रो कामतिर। हाम्रो आजको पहिलो स्कुल चाहिँ कहाँ छ सर? कुन स्कुल जान्छौँ? युएन स्कुल जाँदैछौँ हामी। त्यहाँनिर बच्चाहरूलाई त्यहाँ के भन्छ क्याम्पिङको लागि। तपाईँहरूको पनि बच्चाहरूको इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पार्टिसिपेट गराउन सक्नुहुन्छ। हाम्रो यो आउने शनिबार चाहिँ हाम्रो अडिसन छ, त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ आफ्नो नानीहरूको लागि चाहिँ फर्म भर्न सक्नुहुनेछ। तपाईँलाई इच्छा लाग्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुन्छ गाइजहरू।
सेती भएन है नाना, सेती भएन है।
ल हाम्रो थुक्पा पनि आइसक्यो, म त नखाने यो खाएपछि।
ए चिया को खाने म्याम? हजुर सर, दुईवटा चिया।
ल ल गाइजहरू, हामी चाहिँ अब लागेको आफ्नो कामतिर। हामी चाहिँ पहिले अघि युएन कलेज भनेको थियौँ, त्यहाँ चाहिँ नगएर हामी अहिले जान्छौँ बुद्ध आदर्श स्कुल। यो त कुन नम्बर छ, कति वार्ड नम्बर बुद्ध आदर्श त? ल ल जाउँ त्यसो भए हामी 5जना भयौँ। अब अहिले अरू चाहिँ बाँकी आउँदैछ, बाटो बाटोमा हामी आफै भेट हुँदै अहिले जम्मा हुँदै जान्छौँ। यहाँबाट चाहिँ हामी 5जना लागेको। ल गाइजहरू, हामी चाहिँ यहाँ बुद्ध आदर्श स्कुल आइपुगेको छौँ। सरहरू जाँदै हुनुहुन्छ।
आउनुभएको थियो नि, उहाँले लगाइदिएको नि त मलाई
हामी यहाँनिर 2जना छौँ, डोल्मा र पञ्चु म्याम अनि म छु। अब यहाँ स्कुलमा गएर चाहिँ हामी कतिजना विद्यार्थी चाहिँ कलेक्ट गर्न सक्छौँ, अब त्यो एकछिनमा थाहा हुन्छ।
मलाई नै
अब हामीले कसरी कन्भिन्स गराउँछौँ उनीहरूलाई होइन, तपाईँ थाहा हुन्छ। अनि विशेष चाहिँ तपाईँहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नानी केटाकेटी, आफ्नो नानी केटाकेटीलाई पार्टिसिपेट गराउनु इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई प्लिज कमेन्टमा कमेन्ट छोड्नु होला। धरानभित्रकोले मात्रै कि धरान बाहिरको पनि हुन्छ? धरानभित्रको मात्रै। यो चाहिँ किड्स धरान हो, त्यस कारण धरानमा जो जो हुनुहुन्छ धरानमा हुनेले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर चाहिँ छैन, मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ है।
बाहिरबाट पनि आउनु सक्नुहुन्छ, यहाँ बस्नु सक्नुहुन्छ नि, दिँदा भइहाल्यो नि क्लास।
हामी चाहिँ अब आएको छौँ नेक्स्ट हाम्रो स्कुल विष्णु मेमोरियलमा। बुद्ध आदर्शमा चाहिँ हामी लगभग लगभग सबै नानीहरूलाई हामीले कन्भिन्स गराएर हामीले के भन्छ त्यसलाई बिर्सेको, त्यो पेपर दिइसक्यौँ होइन। अब चाहिँ हामी दोस्रो स्कुल हामी विष्णु मेमोरियलमा चाहिँ आइसकेको छौँ गाइजहरू। यहाँनिर विष्णु स्कुल आइसक्यौँ गाइजहरू। कति हामी चाहिँ अब एकछिन वेटिङ गर्छौँ, त्यस पछाडि प्रिन्सिपलले हामीलाई पर्मिसन दिनु भएपछि चाहिँ हामी जान्छौँ क्लास क्लासमा।
पढेर अनि पास हुन्छ क्या, केही नपढी।
को चाहिँ अहिले चाहिँ हामी आएको छौँ समिट स्कुलमा, समिट सेकेन्डरी स्कुलमा।
चाहिँ यो बोकेर जाँदैछौँ भित्र।
नेपालभरिकोले भाग लिनु पाउनुहुन्छ होइन।
नेपालभरि, नेपाल अधिराज्यभरिका 7 वर्षदेखि 14 वर्षभित्रका नानी बाबुहरूले चाहिँ यहाँ भाग लिन सक्नुहुन्छ।
यो कलर चाहिँ म्याम लेडिजहरूलाई चाहिँ राम्रो देख्नुहुन्छ यो भेस्टको कलरले चाहिँ केटाहरूलाई चाहिँ राम्रो देख्छ।
कुन कलर? ल समिट स्कुलमा चाहिँ हाम्रो चाहिँ यो स्कुलमा पनि भइसक्यो। अनि यहाँ हामीले चाहिँ यो फ्ल्याग्स टाँसेको छौँ। यहाँनिर जति पनि नानीहरू इन्ट्रेस्टेड हुनेहरू फ्ल्याग्स हेरेर आउँछ। अनि बाँकीलाई चाहिँ हामीले यो ब्रोसर बाँडिसकेको छौँ। अब समिट स्कुलको पनि हाम्रो भिजिट सक्यो। अब हामी जाँदैछौँ अर्को स्कुल। थाहा छैन अब यो एरियामा कुन स्कुल छ। अब जुन हामी चाहिँ एउटै एरियामा पर्ने स्कुलमा जाँदैछौँ। अब समिटबाट चाहिँ अब हामी जान्छ, सायद अब योभन्दा नजिक कुन स्कुल छ त्यसमा जान्छौँ। बाँकी भिडियो हेर्नु होला। ठ्याक्कको बच्चाहरू एज पनि ठ्याक्कको रहेछ।
कसरी बोल्ने, कति कम्युनिकेसन गर्ने, कुन ठाउँमा कसरी आफूलाई कस्तो वेमा हिँड्ने, देखाउने, त्यसको बारेमा पनि सिक्नु पाउनुहुन्छ। चाइल्ड अब्युज अवेरनेसको बारेमा क्लास दिनुहुन्छ हजुरहरूलाई। साथसाथै हेरिटेज भिजिट गराउनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हजुरहरूलाई भिजिट गराउनुहुन्छ।
गाइजहरू हामी चाहिँ मेगा कलेजमा सकिएर निस्केको। यहाँ चाहिँ होइन, यहाँ चाहिँ क्लासै पछि गरेर क्लास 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 क्लासमा गएर गरेको, त्यही भएर अलिकति टाइम लाग्यो। अनि अब चाहिँ हामी जाँदैछौँ सुनाखरी स्कुल।
लेखेको रहेछ टपमा।
पार्टिसिपेट गर्नु मन छ कि छैन? छ ल, सुनेपछि हुन्छ है।
ल यो विगत 10 वर्षदेखि चाहिँ हाम्रो यो ग्रेस इभेन्ट कम्पनीले चाहिँ विभिन्न क्याटेगोरीमा चाहिँ ब्युटी पेजेन्टहरू गरे।
सुनाखरी एकाडेमी। ल गाइजहरू हाम्रो चाहिँ अब यो सुनाखरी एकाडेमीमा पनि सक्यो। हाम्रो चाहिँ क्याम्प यहाँ भिजिट यहाँ पनि सकिसक्यो। अनि आज चाहिँ हाम्रो यति नै गर्ने भयौँ। अब भोलि चाहिँ आज मान्छे पनि हामी थोरै भयौँ, ग्रुप थोरै भयौँ, 5जना मात्रै भयौँ। त्यस कारणले चाहिँ भोलि चाहिँ अलिक अरू पनि आउँछन् होला। त्यस कारणले हामी चाहिँ भोलि चाहिँ मान्छे धेरै भएपछि चाहिँ ग्रुप ग्रुप बाँडिएर विभिन्न स्कुलमा जानेछौँ भनेर चाहिँ सल्लाह भयो। त्यही भएर आज चाहिँ हाम्रो यति नै। हामी आज पनि कति 4टा 5वटा स्कुल त घुम्यौँ हौ। ल गाइजहरू हामी चाहिँ अब यहाँ चिया खानु आएको छौँ। हाम्रो चाहिँ आजको सक्यो, 4टा 5वटा स्कुल भ्यायौँ। यहाँ खाजा खानु आइरहेको छौँ। ल यहाँ त समोसा पो त्यस्तो।
के के छ अङ्कल?
ल गाइजहरू हामी चाहिँ हाम्रो क्याम्पिङ सकेर घर जाने भनेको एक्कासी चिया खाँदा खाँदै हाम्रो चाहिँ यहाँ प्लान भएर हामी चाहिँ कहाँ आएको छौँ, ढ्यान्टाड्यान।
मैले कस्तो राम्रो
यो ठाउँ चाहिँ कहाँ हो भनेर भनिराख्नु पर्दैन होला गाइजहरू तपाईँहरूलाई। अहिलेको चाहिँ एकदम भाइरल ठाउँ है। हेर्नु यहाँनिर बिच है, यो चाहिँ हाम्रो सुनसरीको बिच। ल हेर्नुहोस्।
अस्ति नै म्यामहरूलाई मैले उयो हाम्रो कोसी जाउँ न के अरे सिरोघारीमा भन्दा म यतै ल्याउन आँटेको थिएँ क्या।
ल बोट जाउँ, बोट सोधौँ न।
ल म्याम पासपोर्ट जाउँ न, त्यहीँ होला हौ।
खास चाहिँ काममा हिँडेको कि, अनि आज चाहिँ अब धेरैजना टिम पनि भएन, अनि आज यति नै गरौँ ल भनेर अनि अन्तिममा खाजा खाएर छुट्ने भनेको, खाजा खाँदा खाँदै हाम्रो चाहिँ यो प्लान भयो होइन। अब एकचोटि यहाँ आएर यस्तो मजाले जामाहरू बिचमा लाउने खालको जामाहरू लगाएर पुरा ह्याटहरू लगाएर आएर दामी दामी टिकटक बनाउने चाहिँ यहाँनिर प्लान थियो कि अब भएन। हामी अहिले अप्पर जट आएको होइन, कम्पनीकै लुगामा छौँ हामी चाहिँ, कम्पनीकै ड्रेसमा छौँ। अब यस्तैमा बनाउने, टिकटक बनाउने, घुम्ने अनि जाने, नेक्स्ट टाइम फेरि आउँछौँ हामी फेरि परेको जामा लगाएर। टोइलेटको व्यवस्था चाहिँ यस्तो छ यहाँनिर।
ए तिनजना पालोमा कता कुद्ने
होइन भ्लगमा पनि कता कुद्नु, कता कुद्नु,
क्या राम्रो भयो, समुद्रमा जस्तै भयो हाम्रो पनि यो के अरे हाम्रो नेपालको समुद्र।
त्यही त। ए कहो ना प्यार है, यो के छैन कोहीसँग? दिल में पर पारे कहो ना प्यार दिनु सर। ल हाम्रो खाजा चाहिँ फेरि श्रेष्ठ चिप्स, श्रेष्ठ चिप्स हाम्रो चाहिँ श्रेष्ठ चिप्सको चाहिँ हाम्रो चाहिँ श्रेष्ठ चिप्स चाहिँ के भन्छ, यो हाम्रो ग्रेस इभेन्टको चाहिँ दह्रो स्पोन्सर भयो है यो चाहिँ।
श्रेष्ठ चिप फेरि पनि श्रेष्ठ चिप नै रहेछ त यो फेरि, जहाँ गए पनि श्रेष्ठ चिप नै छोडेन। त्यही भएर हजुरले पनि एकपल्ट टेस्ट गर्नुहोस्, एकदम मिठो छ तर।
हजुर एकदम मिठो छ, तर त धरान हेरेर थाहा हुन्छ हौ, यो चाहिँ मिठै हो, मिठै हो, राम्रै हो श्रेष्ठ चिप्स त।
एकदम मिठो छ तर।
त्यो स्पोन्सर भएर होइन कि राम्रै हो। ल यहाँ क्यामेराम्यान, अबे मेरो जुत्ता कहाँ छ? हजुर ल ल आफ्नो त जुत्ता कहाँ छ? कस्तो हिँड्नु अप्ठ्यारो भएको हौ यहाँ। अघि हामीले सामान कहाँ राखिदिउँ सब? मेरो त जुत्ता त त्यहीँ होला त। हेर अब लाइट बल्ने बेला भयो नि, अब साथ साथ यत्तिको आयो सनसेट चाहिँ। आमामा बल्लामा हिँड्नु कति साह्रो परेको, उहाँ पर छ, खुट्टै गाडिन्छ त हौ, खुट्टै गाडेको क्या आमामा, दुखेर झन् मऱ्यो कहिले। आयो ल गाइजहरू, हामी चाहिँ यहाँ फोटोग्राफर क्यामराम्यानसँग भिडियो पनि बनायौँ, फोटो पनि खिच्यौँ। कति 330 रुपियाँको फोटो खिच्यो है गाइज जिन्दगीमा।
जिन्दगीमा। तर 330 को खिच्यो, तर भ्यू चाहिँ अब होइन भाइरल चाहिँ हुनु पर्यो है अब, त्यति हो।
तर दामी दामी आएको है, भाइरल चाहिँ हुनु पर्यो नि टिकटकमा यहाँनिर कम्तीमा नि त्यहाँनिर 10K चाहिँ भ्युज पुगेन भने नि फेरि यहाँ भरे आइहाल्छ ठ्याक्कैसँगले। हाम्रो चाहिँ यहाँ छ सामानहरू, जुत्ता चप्पलहरू।
बोरो भयो लुगा सबै बोरो भयो। भनेको है
र बल्ल सनसेट आउँदैछ यी,
ठिकै छ, ठिकै छ।
अझ छ है कतै भन्दा त्यो भएर।
सरसँग फोटोसुट गर्नु पाउनु भयो
बल्ल सनसेट आउँदैछ। अब हिँड्ने बेला भयो। यहाँ नानीको चाहिँ डोल्माको चाहिँ काम छ अरे, एकछिन बस्नु मन लागेको थियो बेलुकासम्म मलाई चाहिँ, बेलुका राम्रो हुन्छ सिना बत्तीहरू बल्दा त यहाँ।
450मा, नत्र भने कत्रो दिन्छ होइन। अब आउनुपर्छ सल्लाह गरेर फेरि, अब त्यहाँ बिबिक्यू गर्ने स्टाइलले आउनुपर्छ
ल अन्त
छिट्टै।
आफै ल्याउने क्या उतैबाट क्या उयोहरू
क्याम्पिङ सकेर आइहाल्नुपर्छ क्या हो
आइपो हाल्ने हो।
बेलुका।
गाइजहरू हामी चाहिँ बोराबादबाट फर्किएको, भिडियो के कस्तो आएको छ, अब पैसा त्यत्रो महँगोको 50 रुपियाँ गोटाको भिडियो खिचेको छौँ हामीले होइन। अब भरे टिकटकमा हाल्ने हो, त्यहाँ भ्युज चाहिँ दह्रो आउनुपर्छ, भाइरल हुनुपर्छ। म चाहिँ अब लामो लङ टुर छ, लङ टुर अरे लामो बाटो छ कि म चाहिँ पिसाब फेरिराख्नु पऱ्यो। ल हामी चाहिँ भर्खर चतराबाट के भन्छ आइपुग्यौँ गाइजहरू। अब यहाँ नानीलाई डोलमालाई पुऱ्याएँ, पुऱ्याएपछि अलिकति मेरो सपिङ पनि थियो, अनि म चाहिँ यहाँ तातो तातो आलुचप पोल्दै रहेछ, अनि आलुचप चाहिँ घर लगेर जानु पर्यो भनेर म चाहिँ यहाँ वेटिङमा बसिरहेको छु है आलुचपको लागि चाहिँ। पुरा ल त गाइजहरू, म चाहिँ अब घर आइसकेको अवस्था छ। अनि अब भोलि फेरि हाम्रो क्याम्पिङ त्यसै गरी नै आजको जस्तै हुनेछ। आज चाहिँ खासै धेरै हामी चाहिँ ग्रुप नभएको कारणले गर्दा आज हामीले धेरै स्कुल गरेनौँ, 5वटा स्कुल चाहिँ हामीले भिजिट गऱ्यौँ। अनि त्यस पछाडि छुट्टिने बेलामा चाहिँ अब अलिकति यसो चिया सिया खाएर छुट्टिनु त भनेर अब भन्दा भन्दै हामी चाहिँ त्यहाँनिर एक्कासी फेरि सबैको सल्लाह भयो क्या, अब अलिकति टाइम पनि उब्रेको थियो। अनि जाउँ न त अब बोराबाद त्यहाँनिर के भन्छ कोसीमा भनेर सल्लाह भएर हामी चाहिँ एकैछिनमा गइ पनि हाल्यौँ। अनि गएर त्यहाँनिर पनि अब फोटोसोटो खिच्यो, टिकटक सिकटक बनाइयो, अनि रमाइलो भयो जे होस्। तर अलिक रातिको सिन चाहिँ हेर्नु पाएन, किनभने नानी डोल्माको चाहिँ अलिकति हतार थियो, उसको लागि भए पनि हामी चाहिँ छिटो छिटो आउनु पर्यो। त्यति मजाले भिडियोहरू गर्नु पाएन, त्यति मजाले अझै बोट चढ्ने भनेको त्यो पनि पाइएन। अब नेक्स्ट टाइम जानेछौँ। अब जति भएको आज रहेको हाम्रो आज बाँकी रहेको अब कुराहरू चाहिँ हामी नेक्स्ट टाइम पुरा गर्नेछौँ। अब त्यस्तै हो, आजको भिडियो छोटो छोटो नै भयो होला, के कस्तो भयो भिडियो जे भए पनि हेरेर चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला। फेरि फेरि अब अलिक बिजी बिजी नै छु साथीहरू, भ्लग त्यति साह्रो छिटो छिटो ल्याउनु सकिरहेको छुइनँ, त्यही पनि यहाँ जति जति जस्तो हाल्छु हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भ्लगमा चाँडै भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई साथीहरू, thanks for watching.